सम्पूर्णमा नमस्कार। तपाईलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लासमा स्वागत छ। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको तृतीय पत्र समसामयिक मामिला अन्तर्गत 1.2 मा रहेको सामाजिक न्याय र सामाजिक समानता भन्ने शीर्षक अन्तर्गत पार्ट 2 मा सामाजिक समानताका विभिन्न आयामहरूबारे छलफल गर्न गइरहेको छौँ। र हामी पार्ट 3 र पार्ट 4 पनि जारी गर्नेछौँ। ढिलो नगरी विषयतर्फ लागौँ है त। अब यसमा चाहिँ हामी सामाजिक समानता भनेको के हो त्यसलाई चाहिँ हामी विस्तृत रूपमा हेर्नेछौँ। सामाजिक समानता भन्नु भनेकै समाजका समान अवस्थाका मानिसलाई समान व्यवहार गर्नु र असमान अवस्थाका मानिसलाई तिनको आवश्यकता अनुसार असमान व्यवहार गर्नु हो। अब यहाँनिरको जुन परिभाषा छ यो सामाजिक समतातर्फको परिभाषातर्फ केन्द्रित हुन्छ। यो चाहिँ व्यवहारिक समानता वा सब्सटेन्टिभ इक्वालिटीतर्फ केन्द्रित हुन्छ। अर्थात् समान मानिसलाई समान व्यवहार र असमान अवस्थामा रहेका मानिसलाई तिनको आवश्यकता अनुसार असमान व्यवहार गर्नु नै सामाजिक समानता हो। यो एउटा नयाँ अवधारणा हो सामाजिक समानताको। अब मैले पहिला पनि भनेको थिएँ, सामाजिक न्याय भनेको साध्य हो भने सामाजिक समानता भनेको तपाईँको सामाजिक न्याय भनेको साधन हो भने सामाजिक समानता भनेको साध्य हो। अर्थात् सामाजिक समानता लक्ष्य हो हामीले प्राप्त गर्नुपर्ने। सामाजिक न्यायका विभिन्न औजारहरूबाट हामीले सामाजिक समानता प्राप्त गर्नुपर्ने हुन्छ। सामाजिक समानता भनेको मान्यता हो भने सामाजिक न्याय भनेको औजारहरू हुन् वा मान्यता र औजारहरू हुन् तिनीहरू। अब यसले समाजमा सबैलाई समान व्यवहार गर्ने र समान हैसियतको अवस्था सिर्जना गर्ने लक्ष्य राख्छ। सामाजिक समानता भनेको सबै मानिसलाई समान सम्मान र पहिचान दिने र समान अवसर सुनिश्चित गर्ने एउटा मान्यता हो। अब यसबारेमा अलि बढी हेरौँ अर्कोमा। राज्यका सबै तह र क्षेत्रमा सबैको समान सहभागिता र अवसर प्रदान भएको आदर्श अवस्था नै सामाजिक समानता हो। तपाईँले अलि बढी लेख्नु पर्दा चाहिँ यो एउटा आदर्श अवस्था हो जसमा राज्यका सबै तह र तब्कामा सबै व्यक्तिहरूको समान सहभागिता र अवसर हुन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी अरू कुरा थप्दाखेरि कुनै वर्ग वा व्यक्तिलाई शोषणबाट बचाउने र समान अवसरको व्यवस्था गर्ने अवस्थालाई नै सामाजिक समानता मानिन्छ। त्यसै गरी अरू कुरा थप्नु पर्दा चाहिँ यो दुई प्रकारको हुन्छ भनेर भन्न सकिन्छ। समानताको औपचारिक सिद्धान्त भन्दा सामाजिक समानताले व्यवहारिक समानतालाई जोड दिन्छ। सामाजिक समानताले चाहिँ यो व्यवहारिक समानतालाई जोड दिन्छ। त्यही भएर चाहिँ यो पहिलो जुन यो परिभाषा थियो यसमा पनि व्यवहारिक समानताको कुरा आएको थियो। व्यवहारिक समानता भनेको के हो भने असमानलाई असमान व्यवहार गर्नुपर्छ भने समानलाई समान व्यवहार, असमान अवस्थामा रहेको मान्छे झन् असमान व्यवहार, अलिक फरक व्यवहार गर्नुपर्छ, बढी ध्यान दिनुपर्छ भन्ने हो। त्यो व्यवहारिक पनि हुन्छ। केवल कानुन वा राज्यको दृष्टिमा समानता पर्याप्त नभई समाजका कमजोर र असमान वर्गका लागि विशेष अवसर, स्पेसल प्रोभिजन आवश्यक हुने मान्यता सामाजिक समानतामा समाविष्ट छ। समाजमा असमानता र विषमता भएका अवस्थामा सबैलाई समान व्यवहार गर्नु अन्यायपूर्ण हुने हुँदा हो। अब समानतामा धेरै असमानता छ, चर्को असमानता छ, विषमता छ भने त्यो बेला चाहिँ सबैलाई समान व्यवहार गर्न सकिन्छ। अब नेपाल जस्तो भारत जस्ता देशहरूमा चाहिँ यो गर्न सकिँदैन। यदि यो उत्तरी अमेरिकी देश हो, हामी उत्तरी अमेरिकामा देशमा छौँ भने यदि अब नर्वे स्विडेन जस्तो देश हो भने त्यसले चाहिँ गर्न सक्छ, किनकि त्यहाँ धेरै चाहिँ असमानता छैन, सामाजिक असमानता छैन। नेपाल जस्तो दक्षिण एसियामा तपाईँ सामाजिक असमानता धेरै देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यहाँको अवस्थामा हेर्ने भने यहाँको समाज असमान छ, विषम छ। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले सब्सटेन्टिभ इक्वालिटी नै लागू गर्नुपर्ने हुन्छ, जसमा चाहिँ व्यवहारिक समानतालाई जोड दिइन्छ। हुने हुँदा अन्यायपूर्ण हुने हुँदा असमान अवस्थाका मानिसलाई असमान व्यवहार गरेर समानता प्राप्त गर्नुपर्ने धारणा सामाजिक समानताको आधार हो भन्छ। अब सामाजिक न्यायलाई सामाजिक समानता हासिल गर्ने प्रमुख माध्यम पनि मानिन्छ। यो पहिला पनि भनेको थिएँ मैले, ठिक छ। अब सामाजिक समानताका दुई प्रकार हुन्छन्। पहिलो भनेको औपचारिक समानता, दोस्रो भनेको वास्तविक वा सार्वभौम समानता वा सब्सटेन्टिभ इक्वालिटी। अब यसमा यसले के भन्छ भने यसले सबैलाई समान व्यवहार गर्नुपर्ने मान्यता दिन्छ, चाहे त्यो गरिब होस्, बलियो, धनी, अपाङ्ग, अरू कुनै विशेषता भएका मानिस नै नहुन् किन हुनुहुन्, ठिक छ। सबैलाई समान व्यवहार गर्नुपर्छ भन्छ। यो फर्मालिटी जस्तो के, सैद्धान्तिक रूपमा बढी जोड दिने। औपचारिक समानतामा सबैलाई एउटै तरिकाले व्यवहार गर्नुपर्ने भनिन्छ, तर अब व्यवहारिक छ त यो छैन नि। यो समाजमा, नेपाल जस्तो समाजमा त व्यवहारिक छैन। अब धेरै एडभान्स समाज अनि तपाईँको सामाजिक असमानता कम भएको समाजमा त्यो व्यवहारिक होला, तर नेपालमा व्यवहारिक छैन। यो समाजमा चाहिँ विद्यमान असमानता र विषमताका कारण व्यवहारिक रूपमा सबैलाई समान लाभ दिन नसक्ने हुन्छ। यसले केवल सैद्धान्तिक समानता मात्र स्थापित गर्छ र व्यवहारिक असमानता अझ बढी बढ्न सक्छ यसबाट। यसै विशेष गरी जब असमान वर्गका मानिसलाई समान व्यवहार दिइन्छ, असमान वर्गका मानिसलाई समान व्यवहार दियो भने त झन् असमानता बढ्यो। त्यही भएर यसलाई सबै समान स्थितिमा राखेर न्याय गर्नुपर्छ भन्ने विचार यसमा विचार गरिएको छ। ठिक छ, त्यो गलत चाहिँ होइन। अब असमानता धेरै भएको अवस्था त्यो गर्न त्यो चाहिँ व्यवहारिक हुँदैन। वास्तविक समानताले के भन्छ भने असमानलाई असमान व्यवहार र समानलाई समान व्यवहार गर्ने धारणा यसले राख्छ, यसमा राखिन्छ। सबैलाई समान स्थितिमा राखेर व्यवहार गर्नाले असमानता हट्दैन, बरु यसले असमानता र विषमता अझ बढी बढाउँछ। ठिक छ, त्यस्तै यसले असमान अवस्थाका मानिसहरूलाई विशेष ध्यान र अवसर दिने कुरा गर्छ ताकि समानता सुनिश्चित गर्न सकियोस्। त्यसै गरी तपाईँ थप्न सक्नुहुन्छ, वास्तविक समानता, सार्वभौम समानता, व्यवहारिक समानता भनेको व्यवहारिक समानताको पक्ष पोषण गर्नु हो। वास्तविक समानता भनेको व्यवहारिक समानताको पक्ष पोषण गर्नु हो, जसले समाजमा सही र प्रभावकारी समानता ल्याउन मद्दत गर्छ। सामाजिक समानता प्राप्त गर्नको लागि वास्तविक समानता अत्यन्त महत्त्वपूर्ण छ र यसले अर्थपूर्ण सामाजिक न्याय स्थापना गर्न मद्दत आउँछ। अर्थपूर्ण सामाजिक न्याय यसले नै स्थापित गर्छ। अब यसका सिद्धान्तहरूतर्फ लागौँ है। विभिन्न सिद्धान्तहरू छन् सामाजिक समानताका, यस्तो यस्तो भनेर, ठिक छ। यो कोही सिद्धान्त यसले आयाम पनि बताउँछ सामाजिक समानताको। सामाजिक समानताको सिद्धान्तहरूले सबैलाई समान व्यवहार र अवसर दिने मार्गदर्शन प्रदान गर्छन्। पहिलो सिद्धान्त छ समताको सिद्धान्त। समताको सिद्धान्त भनेको चाहिँ यो सब्सटेन्टिभ इक्वालिटीतर्फ यसले चाहिँ इङ्गित गर्छ, यसले त्यही भन्ने हो। यसले समानता प्राप्त गर्न असमान वर्गहरूलाई विशेष सहायता र अवसर दिनुपर्ने विचार गर्छ ताकि सबैलाई बराबरीको स्थितिमा ल्याउन सकियोस्। समताको सिद्धान्त नै त्यो हो, ठिक छ। समताको सिद्धान्त र समानताको सिद्धान्तमा अलिक फरक छ। त्यसै गरी समान व्यवहारको सिद्धान्तले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ भन्छ, त्यही फर्मल इक्वालिटी जस्तो भयो यो सिद्धान्त चाहिँ, ठिक छ। क्षतिपूर्तिको सिद्धान्तले चाहिँ विगतमा भएका अन्याय शोषणको प्रतिकारका लागि क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, सामान्य रूपमा असमानलाई असमान व्यवहार गर्यो भएन, ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ जो धेरै पछाडि पर्यो भन्छ यसले, ठिक छ। सहभागिताको सिद्धान्तले चाहिँ के भन्छ, सबै व्यक्तिहरूको सक्रिय सहभागिता र योगदान सुनिश्चित गर्नुपर्ने भन्छ। अवसरको सिद्धान्तले सबैलाई समान अवसर प्रदान गर्नुपर्ने ताकि प्रत्येक व्यक्तिले आफ्नो क्षमता र सिप अनुसार विकास गर्न सकुन्। त्यसै गरी सशक्तिकरणको सिद्धान्तले चाहिँ के भन्छ भने कमजोर र शोषित वर्गलाई आत्मनिर्भर र सशक्त बनाउनको लागि आवश्यक अवसर र साधन उपलब्ध गराउनु पर्ने भन्छ। शक्तिको सिद्धान्तले authority of power, principle of power र अथोरिटीले के भन्छ भने शक्ति र अधिकारको वितरण समान र न्यायपूर्ण रूपमा हुनुपर्छ भन्छ ताकि प्रत्येक व्यक्तिको आवाज सुन्न सकियोस्। अब प्रिन्सिपल अफ रिस्पोन्सिबिलिटीले के भन्छ भने उत्तरदायित्वको सिद्धान्तले सबैको समान उत्तरदायित्व र दायित्व रहेको हुनुपर्छ, विशेष गरी सामाजिक न्यायको सुनिश्चितता र कार्यान्वयनमा। अधिकारको सिद्धान्तले चाहिँ प्रत्येक नागरिकलाई उनका मौलिक अधिकारको सम्मान र सुरक्षा मिल्नु आवश्यक छ। आजको लागि यति नै। म अब पार्ट 3 मा तपाईसँग यसको अन्य आयामहरूबारे छलफल गर्नेछु। तपाईँलाई भिडियो राम्रो लागे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।